आज हाम्रो यात्रा पोखरादेखि ल्वाङसम्म हुनेछ। हाम्रो पाइलट साहब चाहिँ जङ्गबहादुर राणा हो। ल, बिरौटाको जागृति टोली आज ल्वाङतिर जाँदैछ।
जागृति मात्रै होइन, बलदाय पनि हो।
ए हजुर, ए बालोदय उस पनि हो,
बालुदाय पनि हो, छोरेपाटो पनि हो कालाबाउ पनि हो।
है, हजुर हजुर।
यस जागृति टोलले जगाएको हो नि त सबैलाई।
जागृति नै भने हुन्छ कि नाम मान्छे चाहिँ कहाँ कहाँको छ, नाम चाहिँ जागृति।
ए होइन, त्यो त चलेको नाम लिन्छ नि त।
सुरु गरेको जागृति नै हो कि जागृति सबै जागृति भन्ने नि।
ल यता हेरौँ सोल्टी। Okay okay.
यो त कता जङ्गल पनि जलेछ भन्छ।
यो मनोरम झरना चाहिँ पोखरा क्यानोनिङको हो। यो झरना मोटर बाटोमै पर्दछ, त्यसैले हामी ल्वाङ गाउँ जाने क्रममा पहिला यही पोखरा क्यानोनिङको झरनामा गयौँ र त्यहाँ सानो टी ब्रेक पनि गऱ्यौँ र यो हेर्न र देखाउने लायक भएको हुँदा तपाईहरूलाई देखाउने कोसिस गरेको हो।
ल बस्नु बस्नु। अलि अगाडि आउँछ।
ल आइए आइए।
आइए आइए आइए।
अझ पहिला त बाँसको मात्रै थियो, अहिले त राम्रो गरेको। ल यार, 82 वर्षको मान्छे पनि आयो है। 83।
नहुने।
ल bye bye Pokhara canyoning, see you, it is wonderful place. हाम्रो टोली ल्वाङ गाउँमा आइपुग्यो।
भेडाबारी भयो, लाचुक रिबान भयो, गाचुक यता, लाचुक गाचुक।
यहाँ सम्राट भाइले चाहिँ ब्रिफिङ गर्दैछ।
यो धम्पुस यता, यो पारी अस्ताम यता,
खिचेछ।
नौडाँडा नि यतै पर्यो।
यहाँ ल्वाङ गेट छ, हामी ल्वाङ गाउँमा प्रवेश गर्दैछौँ। छेउमा अघि फोटो खिचेछ। ल्वाङ खाजा घर एन्ड प्लस हाउस पनि छ।
भयो यतै।
उतापट्टि हिमाल पनि देखिएछ। ल फेरि भनौँ त एकचोटि। ल हजुर हो, तपाईँहरूलाई ल्वाङ गाउँमा स्वागत छ।
लङ्गा सुपारी खान आएछ अब।
जाम जाम अगाडि जाम न, स्वाइँ स्वाइँ हिँडौँ।
माथि डाँडो जाने बाटो छ।
Luang the tea garden and camp fire spot. राम्रो बाटो देखियो, अस्ति फेसबुकमा पनि देखिएको थियो, ल्वाङ होमस्टेले पोस्ट गरेको थियो। फेरि सोध्न मन लाग्यो, यो बाटो कसले बनाएको हो?
हजुर, यो हाम्रो देउराली ट्राभलको म्यानेजिङ डिरेक्टर हुनुहुन्छ गोलमानजीले चाहिँ यो बाटोको चाहिँ प्रायोजन गर्नुभएको।
के अरे नाम भन्नुहोस् त एकचोटि फेरि।
गोलमान गुरुङ।
ए गोलमान गुरुङ, ए उहाँको गाउँ यो हो।
हजुर हजुर हजुर
अनि यो बाटो चाहिँ उहाँले बनाउनु भएको।
हजुर,
एकचोटि फेरि उहाँको ट्राभल्सको नाम भन्नुहोस् त।
देउराली ट्राभल।
अनि सुन्धारामा छ है, त्यो होटल टोकियोको छेउमा होइन?
हजुर हजुर, केन्द्रीय। हजुर हजुर, केन्द्रीय चाहिँ सुन्धारामा छ, यहाँ पोखरामा पनि ब्रान्च छ।
ए त्यो हिमालयन पेट्रोल पम्पको छेउमा।
हजुर हजुर हजुर,
ओके ओके, ल इन्फर्मेसन दिएकोमा सम्राट बाबुलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद तपाईँलाई नि।
ल्वाङ गाउँमा आइपुग्यौँ। अब यहाँहरू चाहिँ पुरा दाल भातको लाइनमा हो। भोक लागेपछि दाल भातको लाइनमा बस्नु पऱ्यो नि। ए दाल भात सिकारको लाइनमा हो। ल ल, जो अगाडि गयो त्यसले धेरै खान पाउँछ है। अनि तै भयो।
हेर्दै गर्ने एकछिन दाल आउँदै गर्छ। ल है, ल्वाङ गाउँको होमस्टेमा अर्ग्यानिक
हजुर साग
साग साग थपी थपी खाम है, केही पुगेन भने भन्नु।
सम्राट गुरुङ धेरैले चिन्छ नि होइन? यो सम्राट गुरुङको गाउँ अनि सम्राट गुरुङको भवन भएको ठाउँ हो। यहाँ अहिले पुरानो घर भत्काएर नयाँ घर बनाउने सोचमा रहेछ। एकदम भ्यू पोइन्टमा रहेछ। अहिले हिमालमा बादल लागेको छ, अझ हिमाल चाहिँ काख आँगनमा आइपुग्दथ्यो।
गाह्रो छ कफीलाई स्याहार्न, त्यो फल्ने कति थियो सबै फाल्नु।
अहिले ल्वाङ गाउँमा थप नयाँ घरहरू बन्ने क्रम एकदम तीव्र गतिमा बढिरहेको रहेछ। यो घर पनि नयाँ संरचना हो, पुरानो भत्काएर नयाँ गरेको रहेछ। तर नयाँ गर्दा चाहिँ सिमेन्टेडको सोचाइमा नगइकन पुरानो संरचनामा बनाएको रहेछ। यसो झलक्क हेर्दा चाहिँ पहिलेकै जिजु बाराजेको पालाको घर जस्तो देखिँदो रहेछ। जस्तै अहिले कुरा आउँदैछ नि त घान्द्रुकमा कङ्क्रिटमय भयो भनेर। ल्वाङ गाउँमा चाहिँ सबैले नयाँ संरचना बनाए पनि पुरानो ढाँचालाई जोड दिँदै नयाँ घरहरू बन्ने क्रम रहेछ। यो चाहिँ राम्रो है।
एक दुईजनाले गरेछ ढलन।
घर राम्रो, त्यसैमाथि झ्याल झनै राम्रो। त्यही भएर हामीले झ्यालमा बसी कुमारीको झल्को दिने गरी फोटो सेसन पनि गर्न पाए। यी सोचकर्तालाई मनदेखि नै नमन गर्दछौँ। अहिले हामी ल्वाङ गाउँको चिया बगान हेर्नको लागि उकालो चढाइ गर्दैछौँ। प्राण चाहिँ ड्रोनमा ब्याक पावर हाल्दैछ।
मलाई दिनु भनेर के अरे बालमा
ए लान्छ ल, छाता पो लिन्छ कि लौरी।
ल्वाङ गाउँको चिया बगान चाहिँ माथि डाँडातिर रहेछ। जानको लागि केही उकालोको बाटो तय गर्नु पर्ने रहेछ। उकालो करिबन 20 मिनटको रहेछ र माथि बसेर यसो तलतिर हेर्दा ल्वाङ गाउँको दृश्य यस्तो खाले रमणीय अवस्थामा देख्न सकिन्छ। यो लालीगुराँस यहीँ टिप्नु भएको? कति नजिक?
अब धेरै छ यहाँ त्यहाँ।
एउटा मात्रै छ। अनि फुल त छ, अलिकति बाँकी राखिदिएछ। Okay okay.
थाकियो।
ल ल, ल्वाङ गाउँको चिया बगानमा पनि आइपुग्यो।
घाम पनि आइपुग्यो।
हामी तगडा भएको हुनाले अगाडि आयौँ के अरे, साथीहरू चाहिँ पछाडि छ है, धेरै पछाडि। चिया देख्नुभयो, चिया बगान, चियापत्ती। ल हेर्नुहोस्, चियाको बोट जतासुकै छ, झन्डै झन्डै इलामको जस्तै छ। जता हेरे पनि चियाको बोटै बोट। ल्वाङ tea garden camp fire.
को खिच्ने हो यहाँ खिच्यो भने त कति राम्रो।
यो चिया बगान धेरै विशाल छ। जति विशाल भए पनि यहाँका किसानीहरूले चिया बगानको बाटोभरि छप्पनी ढुङ्गा बिछ्याउने योजना ल्याएको रहेछ। चिया बगान हेर्दैमा त्यसै सुन्दरता देखिन्छ। अब यो छप्पनी ढुङ्गाको बाटोले झन सुन्दरतामा लाली थपिदिनेछ, जुन सुनमा सुगन्ध भए जस्तै हुनेछ।
यहाँ त एकदम टाइट छ के अरे, अनि ट्याक्क मिल्छ।
भिडियो हो कि फोटो हो दाइ?
भिडियो।
काका हामी त ओह्रालो झर्दैछौँ।
ओके। अन्नपूर्ण चियाबारी ल्वाङ। यो जग्गा चाहिँ 35 हेक्टरमा फैलिएको रहेछ। किसान सङ्ख्या 114 र जमिनको उचाइ 1630 मिटर।
खोल्नै जानेन अब। बाबुलाई दिएन।
भिडियो भनेको सबै चापचुप्प भएको नि त, सास पनि नफेर्ने।
भिडियोमा त बोल्न पर्छ नि त, झन् चापचुपै बसेर त
चापचुपै बसिरहने।
कराउन फेरि
म धेरै खिच्नुहुन्न।
ल जाम जाम,
ल भाइहरू हिँड्नु।
ल जाम जाम जाम। यहाँ बसेर अब दाल भात पाउँदैन।
चिया खान मन लाग्यो भाइ, चियाको बगान देखेर के हो एकदम चिया खान मन लाग्यो
कफी खान मन लाग्यो।
ल्वाङ गाउँमा जताततै पानीको धारा छ, तर धेरै पहिला यसरी ल्वाङ गाउँमा दुईटा पानी पँधेर रहेछ। अर्को चाहिँ तपाईहरुलाई मैले देखाउन सकिएन, यो चाहिँ तपाईहरुलाई देखाए, यसैबाट तपाईहरुले चित्त बुझाउनुस्।
एनसेलको टावर पनि गाउँको बिचमा रहेछ, त्यो पनि एकदम राम्रो कुरो हो। बल बिसायो, माथि टी गार्डन हेरियो, अब गाउँमा झरियो। अब एकछिनमा चाहिँ टी ब्रेक गर्ने, माला लाउने, नाचगान गर्ने अनि ल्वाङ गाउँलाई बाई बाई गर्ने।
क्यासेट लाउने म गाडीमा।
साइनो राम्रो मोलो फुलमा राम्रो लाली गुराँस माया राम्रो फुल जस्तो ढल्की नाचो शिरमा गुराँस। साइनो राम्रो मोलो फुलमा राम्रो लाली गुराँस माया राम्रो फुल जस्तो ढल्की नाच्यो शिरमा गुराँस। साइनो राम्रो मोलो फुलमा राम्रो लाली गुराँस माया राम्रो फुल जस्तो ढल्की नाच्यो शिरमा गुराँस। साइनो।
ल कोही नछुटाउँ है।
त्यति साह्रो हाल्लाको कुसुमी रुमाल पनि फेरि।
हातले त।
ठिकै छ। अब हामी बिदा हुन थाल्यौँ।
सबै छ को छुट्यो? ल ल ल ल है,
हाम्रो माटल हात देखाउ क्या।
ल ल
यो हाम्रो बस है, हरियो बस हो।
फेरि भेटौँला कान्धा
बाई बाई, फेरि भेटौँला।
अन्त पल्ला गाउँमा हो।
ए ल बाई बाई।
गलबन्दी
ल कुकुर पनि चढ। ल ल्वाङमा फेरि भेटौँला है सबै।
सम्राटले सोल्टिनी पायो,
कति पायो कति।
यामा
सम्राटले एउटा डिबी पाएछ आज है। सम्राट एउटा डिबी पायो।
हजुर हो।
पैँची लामा रहेछ।
भुचे पायो।
ल बाई बाई।
जाम जाम गुरुजी।